म ईश्वरी काफ्ले, घर मेरो बर्दिवास नगरपालिकाको वार्ड नम्बर 8 हात्तीलेट। म चाहिँ पेसाले पत्रकारिता गर्छु। 54 सालदेखि भनौँ न लगभग 30 वर्ष पत्रकारिता गरिसकेँ। अहिले चाहिँ लगभग चाहिँ गाउँमै बसेर, पहिले त म काठमाडौँमा बसेर धेरै समय पत्रकारिता गरेँ, अहिले चाहिँ गाउँमै बसेर। अब यो डिजिटलाइजेसनको कुरा आछ, पहिले प्रविधिहरू थिएन अनि सहर बजारमा केन्द्रित हुनुपर्थ्यो। अब चाहिँ प्रविधि गाउँघरसम्म पुगिसक्यो, त्यसैले अब घरै बसेर पनि धेरै कुरा गर्न सकिने भएको हुनाले अब घरै बसेर चाहिँ पत्रकारिता गर्नुपर्छ भने पनि घरै बसेर किन नगर्ने भनेर मधेस भनेपछि घर फर्केको। म यहाँ प्यानलिस्टहरू सबैलाई चाहिँ स्वागत गर्दछु र यहाँ सहभागीहरू हुनुभएका आयोजक सबैलाई स्वागत गर्दै कार्यक्रम, यो डिस्कसनको कार्यक्रम चाहिँ फलदायी हुनेछ भनेर आशा गर्छु। किनभने हाम्रो यो मधेस प्रदेश, अघि हाम्रो शैलेन्द्र दा सरले भनिसक्नु भएको छ, धेरै कुरा उहाँले उठाउनु भएको छ। म त्यही कुरालाई यहाँ जोड्न चाहन्छु। हामी यहाँ धेरै नयाँ पुस्ताका थोरै छौँ, अलि धेरै चाहिँ पुरानो पुस्ताका नै छौँ, जो हामीले शिक्षा सुरु गर्दाखेरि हामी ब्याट्रीलाई पिनेर पाटी बोकेर कहिलेकाहीँ धेरै जसो चाहिँ मेरो पालासम्म, मैले कक्षा सुरु गर्दासम्म घरैबाट बोरा समेत, आफू बस्ने बोरा समेत घरै बसेर विद्यालय गएर हामीले सिकेका हौँ। तर आज प्रविधिले धेरै फड्को मारेको छ। आज मैले पत्रकारिता 2054 सालमा सुरु गर्दा पनि यो जनकपुरको एउटा शिवचोकमा मात्रै सार्वजनिक रूपमा एउटा सबैले चलाउन सक्ने अथवा पैसा तिरेर फ्याक्स गर्न मिल्ने चाहिँ एउटा फ्याक्स थियो। त्यो जनकपुरदेखि जलेश्वरसम्मका महोत्तरी धनुषाका जम्मै पत्रकारको त्यहाँ लाइन हुन्थ्यो फ्याक्स गर्नको निम्ति। अब अरू कुरा गर्नको निम्ति त फोटो, त्यो रिलवाला क्यामेराले फोटो खिचेर अनि त्यसलाई धुलाएर हिकोला कोडाक कलर ल्याबमा धुलाएर अनि त्यसपछि हुलाकबाट चाहिँ पत्रिकामा पठाउनु पर्थ्यो। पत्रिका पनि लेटर प्रेसमा छापिन्थ्यो। तर अहिले धेरै फड्को मारिसकेको छ। अब हामी एआईको युगमा प्रवेश गरिसकेका छौँ। तर
गुड आफ्टरनुन र नमस्ते। मेरो डिजिटल एजुकेसनको कुरा हामी सबै गरिरहेछौँ र एकदमै निड पनि छ अहिलेको बेलामा। सबैभन्दा पहिला इम्पोर्टेन्ट के छ बुझ्न कि डिजिटल एजुकेसन भनेको लग्जरी होइन, नेसेसिटी हो। सो यो कुरा हामीले सबैले बुझ्नु पनि जरुरी छ, किनभने यसलाई चाहिँ हामीले एउटा लग्जरीको रूपमा अब धेरै सामान किन्नुपर्ने, धेरै यो गर्नुपर्ने, त्यो गरेर हामीले यसलाई एउटा नलेजेबल पार्ट चाहिँ बनाइदिएका छौँ। तर डिजिटल एजुकेसन भन्नेकै कुरा के हो? सो हामीले हार्डवेयर त राख्ने, तर त्यसको चलाउने मान्छे पनि त्यति नै जरुरी छ। सो त्यसमा चाहिँ हामी अब म चाहिँ मोनास्टिक स्कुलबाट हामीले धेरै कुराहरूमा कसरी चाहिँ अपलिफ्ट गरेका छौँ भन्ने, जसरी कि हामीले एउटा इनोभेसन समिट हरेक वर्ष गर्छौँ। त्यसमा चाहिँ लगभग 25देखि 30वटा स्कुल नेपालभरिको आउनुहुन्छ र त्यसमा स्टुडेन्टहरूले आफ्नो इनोभेटिभ आइडियाजहरूलाई कसरी लिएर आउने, कसरी बनाउने, त्यो चाहिँ लिएर आएर जनकपुरमा हामीले प्रेजेन्ट गर्न लाउँछौँ र त्यो प्रेजेन्टेसन बच्चाहरूले देखाएर र त्यसलाई चाहिँ हामीले एउटा मेला जस्तो गरेर र हामीले अडियन्स बोलाएर, पब्लिकलाई बोलाएर त्यो सामान बच्चाहरूले बेच्नुहुन्छ। सो हामीले के सिकाइरहेको छौँ त्यो बेला भनेको कुनै पनि इनोभेटिभ कुरा स्टुडेन्टले पनि त्यसलाई लिएर गर्न सक्यो भने त्यो कुरालाई बेच्न पनि सक्नुहुन्छ, त्यसलाई मार्केटिङ पनि गर्न सक्नुहुन्छ। त्यो कुरालाई एउटा फिजिकल मात्रै नभएर एउटा प्र्याक्टिकल नलेज पनि हामीले दिन खोजिरहेछौँ र यसमा हामीले सक्सेस रेट पनि यस्तो राम्रो देखिरहेछौँ। लगभग 250 स्टुडेन्ट्स आइराख्नु भएको छ र लगभग 3देखि 4 घन्टाको बिचमा 7देखि 8 लाखको सामान उहाँहरूले बेच्न सक्नु भएको छ। सो यो इभेन्ट पनि हामीले कारखाना र एनवाइएफ जनकपुर र मोनास्टिक 3जना संस्था मिलेर हामीले गराएको थियौँ। सो यो एउटा इक्जाम्पल मात्रै हो कि डिजिटल कुरालाई हामीले कसरी प्रमोट गर्न सक्छौँ। र यसरी नै हामीले लिमिटेसन धेरै कुरामा छ, तर हामीले कुनै पनि कुरा लाउँदाखेरि जस्तो डिजिटल टुल्समै हेर्ने हो भने हामी गुगल फर एजुकेसनसँग पनि कनेक्टेड संस्था हो र गुगलले तपाईँले टुल्स नै यति धेरै फ्रीमा एभाइलेबल गराइदिइरहेछ, जुन कि त्यो टुल्सलाई मात्रै युज गरेर पनि हामी धेरै कुरा गर्न सक्छौँ। सो यो कुराको अवेरनेस पनि हामीले क्रिएट गर्न जरुरी छ। र पहिला चाहिँ ट्रेनिङ सेन्टर्सहरूलाई हामीले टिचर्सहरूलाई ट्रेन गर्ने, कुनै पनि म्यान पावर आउनुहुन्छ भने हामीले उहाँहरूलाई सिकाउनु पर्यो। र अहिलेको बच्चाहरू त यतिकै पनि धेरै चलाक हुन्छन्, उहाँहरूले मोबाइल चलाइ नै रहनुहुन्छन्, तर त्यसलाई चाहिँ हामीले एउटा सिस्टममा चाहिँ कसरी चलाउनुपर्छ, कतिको नलेज लिने, के के गर्न सकिन्छ, त्यो कुराहरूलाई पनि हामीले प्रमोट गर्न सक्छौँ। जस्तो कि अहिले डिजिटल एपहरू नै स्कुलहरूमा धेरै युज भइरहेको हुन्छ, तर हामीले त्यसलाई मार्केटिङ टुल्सलाई मात्रै होइन, त्यसलाई पक्कै युज गर्ने हो भने धेरै युजेसहरू छ। जसरी क्लासमा आएपछि प्यारेन्ट्सले थाहा पाउने कि तपाईँको बच्चा घर पुगिसक्नु भएको छ, केही मार्क्सहरूको बारेमा हामीले बताउनु पऱ्यो भने त्यो कुरा पनि हामीले देखाउन सक्छौँ। सो त्यो युज हामी कति गर्छौँ त्यसमा पनि डिपेन्डेन्सी छ। सो हामीले कुनै पनि डिजिटल कुरालाई जतिको युज गर्दै गयो भने र त्यसको इम्पोर्टेन्स क्रिएट गर्दै गयो भने पक्कै पनि स्टुडेन्ट्सहरूले युज पनि गर्छन् त्यसलाई र त्यसले एजुकेसनमा पनि अपलिफ्टमेन्ट चाहिँ ल्याउँछ। सो त्यही भएर हामीले डिजिटल बोर्ड त राख्छौँ होला क्लासमा, तर त्यसलाई युज कतिको गर्छौँ, तर युज गर्ने म्यान पावर कतिको ट्रेन्ड हुनुहुन्छ र त्यसको इम्पोर्टेन्स के छ, त्यो सबै हामीले बुझाउन सक्यो भने बल्ल त्यसको राउन्ड अफ युज चाहिँ आउँछ भन्ने जस्तो मलाई लाग्छ।
धन्यवाद। यो हामी अहिलेसम्म खास गरी माध्यमिक तहमा मात्रै भयो कि माध्यमिक तहको चाहिने लाई चाहिँ कसरी सिकाइमा उपलब्धि हासिल गर्ने, प्रविधिको प्रयोग गरेर सिकाइमा कसरी उपलब्धि हासिल गर्ने भने अब यो डिजिटलाइजेसनको प्रयोग यो चाहिँ यो माध्यमिक तहभन्दा अगाडि क्याम्पस तह अथवा चाहिँ उच्च शिक्षाको तहमा मात्रै नभएर ग्रामीण युवाहरूलाई चाहिँ यो शिक्षासँग जोड्नलाई धेरैजसो चाहिँ नि अब पढाइ छोडेर अथवा माध्यमिक तह पढाइ सकेर अनि नपढ्नेहरू पनि धेरै छन्। त्यसलाई चाहिँ प्रविधिको माध्यमबाट, हाम्रो डिजिटल उसको माध्यमबाट त्यसलाई रोक्न सकिन्छ कि सकिँदैन? अनि आफ्नै अहिले चाहिँ हाम्रो कलेजहरूले चाहिँ यो यसलाई चाहिँ डिजिटल सिकाइमा कस्तो प्रयोग भइराखेको छ यसबारेमा चाहिँ बताइदिनु हुन म लालबन्दी जनता के हो जनता कलेज भनौँ लालबन्दीका सरलाई चाहिँ अनुरोध गर्छु।
धन्यवाद काफ्ले सर। अब अहिले हामी 21st century युगमा छौँ। यो युग भनेको डिजिटल युग नै हो र यसै सन्दर्भमा डिजिटल मधेस भनेर आजको कन्क्लेभ आयोजना गर्नुभएको छ। यो एकदमै महत्त्वपूर्ण आयोजना गर्नुभयो। यो आयोजकलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्ता कार्यक्रमहरू चाहिँ मलाई लाग्छ प्रत्येक जिल्लाहरूमै गर्नुपर्छ। अझ सकिन्छ भने त अझ हाम्रो सहरी क्षेत्रहरूलाई केन्द्रित गरेर, रिमोट एरियालाई केन्द्रित गरेर पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। विशेष त म धेरै कुरा सरहरूले धेरै कुरा आइसक्यो, यहाँ मैले भन्नुपर्ने कुरा धेरै मैले देखाएको छैन। जस्तै हाम्रो झा सरले राम्रोसँग भन्नुभयो, मलाई एकदमै मजा लाग्यो उहाँको हिस्ट्री हेरेर पनि। अझै पनि हामी चाहिँ त्यही अवस्थामा छौँ। अब यो डिजिटल मधेस भनिरहँदाखेरि हामीले यसलाई प्रवर्धन गर्नका लागि चाहिँ के कुरामा जोड दिनु पर्यो भन्ने मलाई के लाग्छ भने सबैभन्दा पहिलो भनेको चाहिँ हाम्रो मानव स्रोत साधन चाहिँ पहिला शिक्षित हुनु पर्यो क्या। जस्तो कि तपाईँले कुनै सामान आइटीको बनाउनु भयो, त्यो सामान युज गर्ने कसले त? तपाईँको युजरलाई त्यसको बारेमै थाहा छैन भने त्यसले कसरी गर्छ होला? हो, त्यसको लागि चाहिँ अब हाम्रो यहाँ मधेस प्रोभिन्सबाट हुनुहुन्छ पोलिसी मेकरमा, म म्यामलाई के भन्न चाहन्छु भने जस्तो कि सरकारी स्कुलमा विद्यालय तहमा कक्षा 1 देखि अथवा भनौँ हाम्रो चाहिँ नर्सरी लेभलदेखि नै इङ्ग्लिस र नेपालीलाई कम्पलसरी विषय बनाइन्छ नि, अबको युग भनेको चाहिँ हाम्रो अब कम्प्युटर हुनु पऱ्यो क्या। त्यसलाई चाहिँ कमसेकम त्यसले केही कुरा त्यो कम्प्युटर पढिसकेपछि त्यहाँबाट जानेर आफूलाई चाहिँ मार्केटमा बिक्न सक्छ नि त। ऊ +2 पास गरिसक्दाखेरि तपाईँले पढाएको विषयबाट छोडेर पनि यदि कम्प्युटर नलेज छ भने त डिजिटल मार्केटिङ गरेर पनि उसले गरिखान सक्छ। अथवा सामान्य एउटा चाहिँ घरमा बिरामी भयो, हजुरबा बिरामी भयो, म एकदमै रिमोट एरियामा बस्छु, मसँग नजिकै हस्पिटल छैन भने बेसिकलाई बेसिक उपचार गर्नका लागि अहिले एआई टुल्सहरू आएका छन्। त्यो एआई टुल्समा चाहिँ सिम्टम भनेर पनि त उसले प्राथमिक उपचार गर्न सक्छ। त्यस्तो अवस्थामा हामी पुगिसकेका छौँ भने अझै पनि हामी चाहिँ ह्युमन ग्रोथ, ह्युमनलाई चाहिँ लगानी गरिरहेको छैन भने अझै पनि हामी डिजिटल नेपाल, डिजिटल मधेसमा चाहिँ अझै पछि पर्छौँ भन्ने मलाई लाग्छ। त्यसको लागि चाहिँ शिक्षामा लगानी गर्नुपर्छ। अब मैले मेरो क्याम्पसको तर्फबाट पनि मैले भने, हाम्रो जनज्योति बहुमुखी क्याम्पस लालबन्दीमा चाहिँ विगत 10 वर्षदेखि आइसिटी ब्याचलरमा चाहिँ आइसिटी पढाउँदै आएका छौँ हामीले। त्यो शिक्षा एजुकेसन फ्याकल्टीमा छ र हामीले चाहिँ कम्प्युटर टिचर उत्पादन गर्छौँ। र त्यो सिलसिलामा मैले धेरै जिल्ला चाहिँ घुम्न पाएको छैन। मधेस प्रदेशको चाहिँ लगभग 4वटा 5वटा जति चाहिँ मैले घुम्ने मौका पाएको छु, त्यो चाहिँ विज्ञको रूपमा गएर। त्यहाँ शिक्षक सिलेक्सन गर्न गयो, ल्याब छ, कम्प्युटर टिचर भनेर भन्यो, नेपाली पढाउने सरले कम्प्युटर पढाउनुहुन्छ थ्योरीमा, ल्याब गइँदैन, ल्याब चाहिँ धुलै धुलो छ। त्यो अवस्था हामी कहाँनिर चाहिँ ल्याकिङ होला? हाम्रो मोनिटरिङ लेभलमा ल्याकिङ हो कि मोनिटरिङ गर्नु पऱ्यो, होइन भने हाम्रा शिक्षकहरूलाई चाहिँ क्यापासिटी डेभलपमेन्ट ट्रेनिङ दिनु पऱ्यो। दिँदाखेरि चाहिँ उपयोगी हुने ट्रेनिङ दिउँ न, डिजिटल लिट्रेसीको ट्रेनिङ दिउँ, जसले गर्दा उहाँहरूले चाहिँ नेपाली पढाउन पनि अब IT use गर्न सकिन्छ है, इन्टिग्रेसन गरेर पढाउन सकुन् होइन। हाम्रा बच्चाहरूले चाहिँ अब यत्र एप्सहरू छन्, मोबाइल एप्सहरू छन्, सर हुनुहुन्न भने नि भर्चुअली पढ्न सकिन्छ। हाम्रो झा सरले अघि नै भन्नुभयो, मैले चाहिँ उहाँ सप्तरीमा भर्चुअली क्लास चलाएँ भन्नुभयो। त्यस्ता यति धेरै एलएमएस टुलहरू छन् कि शिक्षक नहुँदा पनि हामीले पढाउन सक्छौँ, विद्यार्थीहरूलाई क्लासरुममा चाहिँ एक्टिभ बनाउन सक्छौँ। अब त्यसरी पढ्दै गएको डिजिटल लिट्रेसीबाट चाहिँ अगाडि बढेका विद्यार्थीहरूले मार्केटमा सजिलै बिक्न पनि सक्छन्, उनीहरूलाई स्वरोजगारको लागि पनि सजिलो हुन्छ। मैले चाहिँ यही भन्न चाहेँ, मेन भनेको चाहिँ हाम्रो जुन विद्यालय तहमै हामीले कम्प्युटर शिक्षालाई चाहिँ अलिक बढी जोड दिनु पर्यो र त्यति धेरै ठुलो लगानी पनि गर्नुपर्छ जस्तो लाग्दैन। हाम्रो शिक्षकहरूलाई चाहिँ डिजिटल लिट्रेसी बनाउन चाहिँ तत्पर हुनु पर्यो। सानो प्रयासले पनि हुन्छ, जस्तै प्रोजेक्टर नै चाहिने, स्मार्ट बोर्डै चाहिने भन्ने पनि हुँदैन। हाम्रो बच्चाहरूसँग अथवा घरमा ल्यापटप, मोबाइलहरू होला, मोबाइल त ओभियसली सबैसँग हुन्छ, त्यो मोबाइललाई युज गरेर पनि हामीले पढाउन लेखाउन सक्छौँ। इभन हामीसँग भएको सोसल मिडिया फेसबुकलाई नै युज गरेर पनि हामी चाहिँ सेन्क्रोनस एसेन्क्रोनस लर्निङमा चाहिँ जान सक्छौँ भन्न चाहन्छु।
धन्यवाद। अब के हो भने घुमै फेरि रिम्दै टार भन्छन् नि, घुमै फेरि चाहिँ नेतृत्वमा आउँछ कुरो। अब सबै कुरा हुनसक्छ तर दक्ष जनशक्ति अथवा स्किल पावर भएन भन्ने कुरा आयो। यो स्कुल पावर चाहिँ नि यो मध्य प्रदेशभरि उ गर्नको त्यो पुर्याउनको निम्ति अथवा त्यो गर्नको निम्ति धेरै पनि गर्नु पर्दैन होला जस्तो लाग्छ। अनि यसमा चाहिँ यहाँले अब चाहिँ के गर्नुहुन्छ भनिदिनु न, अघि त धेरै कुरा भन्नुभयो। यो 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 जबै सुनेर अब चाहिँ के गर्नुहुन्छ? यो स्किल पावर चाहिँ सबैलाई पुर्याउन मध्य प्रदेशभरि यो डिजिटल शिक्षाको निम्ति स्किल पावर चाहिँ पुर्याउनको निम्ति मध्य प्रदेशले अब के गर्छ?
प्रश्न मलाई नै होला। हजुर, धन्यवाद। डिजिटल शिक्षाको लागि मध्य प्रदेशले के गर्छ भन्ने कुरो त अब मध्य प्रदेशको
होइन, योजना कस्तो योजना बनाउनुहुन्छ तपाईँ नीति निर्माताको, त्यही भएर चाहिँ मध्य प्रदेश जोडिएको हो।
हजुर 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 हामीले शिक्षा नीति 2081 तुरन्तै पास गरेका छौँ शिक्षा मन्त्रालयको तर्फबाट र त्यसमा पनि हामीले सिपयुक्त शिक्षा हुनुपर्छ भन्ने कुरोमा पनि जोड दिएको छौँ, प्राविधिक शिक्षामा जोड दिएका छौँ, स्कुल लेभलबाटै गएर माथिल्लो तहसम्म। किनभने हाम्रो मध्य प्रदेशमा त ड्रप आउट केस अत्यधिक छ, 4% जनसङ्ख्या मात्रै ग्रेजुएटसम्म पुग्न सक्छ। ड्रप आउट हुँदाहुँदै जाने सङ्ख्या कम भएकोले गर्दाखेरि मध्य प्रदेशको भूमिका अलिअलि शिक्षा स्कुल क्षेत्रमा पनि हेर्ने अलिकता दायित्व पर्न गयो, किनभने विद्यार्थी नै भएन भने कसरी हामीले उच्च शिक्षा दिने। अब त्यहाँ त्यसो हेर्दाखेरि चाहिँ स्किल स्कुलको पनि व्यवस्था गरिएको छ, सिपयुक्त तालिम। जस्तै अब जसलाई पाठ्यक्रम पढ्न मन लाग्दैन, जोसँग ट्यालेन्ट छ उसले त्यो ट्यालेन्टको युज गर्ने र प्राविधिक मैत्री आजकल धेरै चाहिरहेको कुरा हो, आइसिटीका कुराहरू छन् र त्यो इच्छुक हुनेहरू कम्प्युटर बेस्ड नलेज लिने, आइसिटीका जस्ता आउटसोर्सिङ कामहरू गर्न योग्य बन्ने, चाहे अरू टेक्निकल कामहरू गर्न स्कुल स्तरबाट नै त्यो कुरालाई ल्याउने प्रावधानहरू लेखिएको छ, तुरुन्तै पास भएको हो। र त्यस्तै गरेर उच्च शिक्षामा पनि हामी चाहिँ जसरी एउटा युनिभर्सिटी अथवा एउटा कलेजबाट अर्को कलेजका शिक्षक अथवा टिचरसँग कम्युनिकेट गर्दाखेरि जुम क्लास लिएर गर्ने त्यो सिस्टम पनि हामीले हेबिट बसाउनेतिर पनि लागेका छौँ। जस्तै मधेस विश्वविद्यालय होस् या अरू विश्वविद्यालय होस्, विद्यार्थी यदि काठमाडौँमा छ र केही कोर्स यहाँको सिमिलर छ भने यहाँका शिक्षकले डिजिटल शिक्षा पनि त्यसरी दिइरहेका छन्। र यसरी अब हेर्दाखेरि मैले अघि पनि एड्रेस गरेँ कि सर्टेन युनिभर्सिटीहरूले सिप बेस्ड शिक्षा सिकाइरहेको, पढाइरहेको र बजारमा के डिमान्ड छ त्यो अनुसारको उत्पादन अथवा जनशक्ति जनपुँजी प्रदान गर्ने क्रममा हामी सबैजना लागिरहेका छौँ र भइरहेको पनि अवस्था देखिरहेको छ। त्यही अनुसारको प्रस्पेक्टस मधेस विश्वविद्यालय तयार गरेकै छ। त्यस्तै कृषि विश्वविद्यालयमा पनि कृषि क्षेत्रमा फोकस रहेर, भन्नुको मतलब हाम्रो मधेस प्रदेशको भूमिमा कृषि प्रधान भूमि भएको हुनाले त्यहाँ कृषि पनि टेक्निकल कुरा हो र त्यो किसिमका पनि शिक्षा दिएर बजारमा सिपको उजागर गर्नेतिर हामीलाई सधैँ डक्टर नै चाहिँदैन, इन्जिनियर नै चाहिँदैन। हाम्रो कुनै इक्विपमेन्ट अब एसी नै बिग्रियो भने हामीलाई त्यो ठिक पार्ने पनि चाहियो र अरू पनि चाहियो। त्यसकारण हाम्रो डिमान्ड कता छ र कुन विद्यार्थीले कतातिर जान सक्छ त्यसको एनालाइसिस गरेर गर्नुपर्ने हामी स्कुल तहबाटै सुरुवात गर्नुपर्छ र माथिल्लो तहमा पनि त्यो कार्यहरू सुरुवात भइरहेको अवस्था रहेको छ। यस्तो गर्दा गर्दै हामीले चाहिँ स्किल लेबर हाम्रो मधेस प्रदेशमा मात्र नभएर नेपालभरि र हाम्रै स्किल लेबर विदेशमा पनि हामीले पुर्याइरहेका छौँ र यतातिर हामी सबैको ध्यान आकर्षण हुनुपर्छ। यही भन्दै मैले आफ्नो कुरा राखेँ।
धन्यवाद। अब एउटा हाम्रो केही वर्ष अगाडि यो हाम्रो पहाडमा त्यस्तो चलन छैन, तर हाम्रो मधेसमा त हामी भैँसीमाथि चढेर भैँसी चराउने चलन छ नि त। अनि भैँसीमाथि चढेर मोबाइलमा चाहिँ आफ्नो श्रीमानसँग कुरा गरिराखेको एउटा फोटो आजभन्दा 7-7 वर्ष अगाडि चाहिँ भाइरल भएको थियो। भनेपछि अहिले त त्यति बेला त्यो अचम्मको कुरा भएको थियो, भैँसीमाथि चढेर मोबाइल चलाएको छ, स्मार्टफोन चलाएको छ, त्यति बेला त्यो अचम्मको कुरा थियो। अहिले त्यो मामूली कुरा भइसकेको छ। अहिलेको सबैको हातमा स्मार्टफोन छ, सबैले इन्टरनेट चलाउँछन्, डाटा किनेरै होस् इन्टरनेट चलाउँछन्। र जहाँसम्म जनशक्तिको कुरा छ, म आफ्नै अनुभव एउटा जनशक्तिको कुरामा भन्न चाहन्छु। हामी पहिले कागजमा लेखेर फ्याक्स गर्छौँ भनेर मैले अघि नै भने, अहिले हामी टाइप गर्छौँ, टाइप मात्रै गर्दैनौँ, आफै पोस्ट गर्छौँ। त्यो अवस्थामा हामी कसरी पुग्यौँ त? एकचोटि मलाई मेरो अफिसले अब तपाईँहरूले लेखेर त्यो फ्याक्स गरेको समाचार छापिँदैन, यदि काम गर्न मन छ भने टाइप गरेर पठाउने, होइन भने तपाईँको त्यो अक्षर टाइप गर्ने यहाँ मान्छे बसेको छैन कोही पनि। भनेपछि कि त जागिर छोड्नु पर्यो कि त टाइप गरेर पठाउनु पर्यो समाचार। मलाई त दुईवटा विकल्प मात्रै आयो। मैले जनकपुरबाट कम्प्युटर किनेर लगेर जलेश्वरमा चाहिँ जोड्न लगाएँ, अनि त्यसलाई टाइपशाला खोल्न लगाएँ। एक हप्तामा त म टाइप गर्न जान्ने भइसकेँ। अहिले खुरुरु टाइप गर्छु, अहिले युट्युब चलाउँछ। त्यो जनशक्ति भनेपछि के हो भने यो हामीले चाह्यौँ भने हामी अलि अर्कोलाई दोष लाउने, अरूहरूको आश गर्ने, अनि फल्नाले गर्दैन चिल्लाले गर्दैन भन्ने, हामी आफू चाहिँ सानो प्रयास पनि नगर्ने त्यस्तो भएको हो कि हामीले अलिकता प्रयास गर्दा यो मधेसमा साँच्चै नै शिक्षामा चाहिँ क्रान्ति आउँछ होला जस्तो लाग्छ, होइन? यति अलिकता प्रयास गर्दा हुन्छ होला जस्तो लाग्छ। म हाम्रो दक्ष जनशक्तिको लागि यो मैले भने जस्तै एउटा उपाय गर्न सकिँदैन होला कि चाहिँ हामीले थोरै उसमा, जस्तो अब यहाँले भन्नुभयो त्यो सही कुरा हो। पहिले हामी पढ्दाखेरि म भूगोल इन्डियन एकजना इन्डियन सरले पढाउनुहुन्थ्यो, म 9-10 क्लासमा औरीमा पढ्थेँ। इन्डियन सरले, इन्डियन एकजना सर हुनुहुन्थ्यो, उहाँले हामीलाई भूगोल पढाउनुहुन्थ्यो। अहिले इन्डियन सरहरू आउनुहुन्न र नेपालमा कतिपय विषयका सरहरू अब चाहिँ अभाव भइसक्यो। अब थोरै जनशक्तिले धेरैलाई शिक्षा दिनको निम्ति पनि यसको प्रभावकारिता हुन्छ। हामी त्यसो गर्न सक्दैनौँ होला, स्थानीय सरकारले त्यसो गर्न सक्दैन होला। दिपेन्द्र सरलाई मैले भने
तपाईँको हामी डिजिटल, फेरि डिजिटल एराकै कुरा हुँदैछ, डिजिटल शिक्षाको कुरा हुँदैछ। म जुन पदमा छु होइन, अब त्यो पद अब 2.5 वर्ष त अनुभव पनि मैले बटुले, त्यति मात्र होइन, मैले क्याटेगोरिकली सबै समस्याको एनालाइसिस गरेँ कि प्रब्लम कहाँ छ भनेर, बुझ्नुभयो। अब एक पहिला तपाईँको फिजिकल इन्फ्रास्ट्रक्चरको एकदमै कमी हाम्रो पालिकामा, अन्य पनि त्यस्तै छ। हामीले 2 वर्षमा त्योलाई हामी के अरे न्युट्रलाइज गऱ्यौँ भन्नाले एउटा क्लासमा तपाईँको बेन्चमा पनि बस्ने, डेस्कमा पनि बस्ने, तैपनि क्लासमा उभिनु पर्ने अवस्था थियो हाम्रो पालिकामा। अब त्यो अहिले समाप्त भएको छ। त्यो कुराहरू थोरै म्यान पावरले धेरै काम गराउनलाई नै यो डिजिटल एजुकेसन चाहिएको हो, यो चाहिएको हो, यो गर्न सकिने कुरा हो, एकदम त्यो यो गर्न सकिने कुरा हो। गर्न सकिने कुरा हो भने हुन्छ हुँदैन त्यो कुरा आउँछ हो। अब यहाँ तपाईँको के गर्नुपर्छ भने हामीले पोलिसी बनाउँदा, हामीले बजेट बनाउँदा अबको समयमा मैले अब अरूको कुरा गरेन, हामी आफ्नो पालिकाको कुरा गर्दैछौँ। हामीले अब डिजिटल एजुकेसन शून्य छ भन्ने छैन। अब यसलाई तपाईँ कति धेरै राम्रो गर्न सक्नु त्यो कुरा हो। अब स्मल स्किल म्यान पावरकै सहयोगले हामीले यसलाई मोर इन्क्लुसिभ भन्छ नि, थोरैले धेरैलाई समेट्ने गरी गर्न सकिन्छ र गर्ने हो। त्यसको लागि हामीले स्पेसिफिक जस्तै कि पहिलो वर्षको बजेट बनाउँदा अब एकचोटि हाम्रो मध्य प्रदेशको स्वास्थ्य सचिव आउनुभएको थियो, त्यहाँ हस्पिटल डिरेक्टर पनि एमआइएचएसको आउनुभएको थियो। अनि उहाँहरूले भन्नुभयो कि तपाईँले कति बजेट राख्नुभएको छ त स्वास्थ्यमा, होइन? अनि त्यो अराउन्ड 22-23% थियो। अनि उहाँहरू छक्क पर्नुभयो। सेन्ट्रल गभर्मेन्टले 4 पोइन्ट समथिङ पर्सेन्टेज राखेको हुन्छ, डब्लुएचओले कमसेकम शिक्षामा राम्रो गर्नलाई 10% बजेट राखौँ टोटल बजेटको, अनि के अरे स्वास्थ्यमा राम्रो गर्नलाई, अनि बल्ल स्वास्थ्य राम्रो हुन्छ। त्यस्तै डिजिटल एजुकेसनमा हामीले एउटा राम्रो बजेट राखेर यसलाई सम्भव गर्न सकिन्छ। त्यो इच्छा शक्ति मात्र चाहिएको, पोसिबल छ,
सकिन्छ।
सकिन्छ सकिन्छ।
अब समय पनि लगभग चाहिँ सकिन सकिन हाम्रो निर्धारित समयभन्दा अलि धेरै नै हामी गइसक्यौँ होला। अब थोरैमा निजी क्षेत्रले चाहिँ यो सबैलाई राख्ने गरी क्या डिजिटल क्षेत्रमा सहयोग गर्न सक्छ कि सक्दैन?
तपाईँलाई सबभन्दा इम्पोर्टेन्ट भनेको अब प्राइभेट सेक्टर र पब्लिक सेक्टरको पार्टनरसिप पनि इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई। र अहिलेको जेनेरेसनलाई या वर्ल्डको कुनै पनि डेभलप कन्ट्री हेर्ने हो भने त सबै ठाउँमा यो कुरा पोसिबिलिटी पनि छ र पोसिबल गरिएको पनि छ। किनभने हामी नै जनकपुरमा आउँदा र गर्दाखेरि धेरै च्यालेन्जेसहरू थियो, तर हामीले धेरै कुरालाई सम्भव गरेर देखाएको पनि छौँ। जसो कि अहिले चाहिँ हामीले, मैले पहिले अघि पनि भनेको थिएँ, हामी गुगल सर्टिफाइड म एजुकेटर पनि हो र त्यसले गर्दा पनि हामीले जिइजी जनकपुर भन्ने पनि लन्च गर्यो, जुन कि नेपालमै सेकेन्ड च्याप्टर जस्तो गुगलको एजुकेटर ग्रुपको। सो हामीले चाह्यो भने कनेक्सन कहीँबाट कहीँ पनि पुऱ्याउन सकिन्छ। हामीले अहिले हाम्रो स्कुलमा लगभग 375+ टिचर्स हुनुहुन्छ र म्यान पावरको जुन हामीले कुरा गरेर हुन्छौँ, कसरी ट्रेन गर्ने, टिचर्स उपलब्ध छैन भन्ने कुराहरू, त्यो चाहिँ जेनरल कुरा छँदै हो, तर पनि हामीले त्यो कुरालाई पोसिबिलिटी गरेर देखाइरहेछौँ। सो एजुकेसनकै कुरा हेर्ने हो भने हामीले जहिलेसम्म हाम्रो आफ्नो एभाइलेबल लोकल म्यान पावरलाई, जहिलेसम्म हामीले आफ्नो ठाउँकै मान्छेलाई स्किल्ड बनाउन सक्दैनौँ, यो ग्याप जहिले पनि देखिन्छ। र फेरि स्किल मात्रै बनाएर हुँदैन, उहाँहरूलाई अपर्च्युनिटी पनि फेरि दिनु पर्यो। किनभने स्किल चाहिँ बनाउने कुरा हामी गर्छौँ, ट्रेनिङ दिन्छौँ, तर फेरि जब अपर्च्युनिटी नै दिँदैनौँ भने त्यसको फेरि मतलबै भएन। सो त्यही कारणले हामीले म्यान पावरलाई स्किल पनि बनाउने, अपर्च्युनिटी पनि दिने र त्यो कुरालाई युटिलाइज गरे बापत हामीले त्यसको रिटर्न पाउन थाल्यो भने बल्ल त्यो चेन्जेस सोसाइटीमा देख्न थालिन्छ। सो हामीले यो कुराहरूलाई प्रमोट पनि गरौँ र जहिले पनि कुनै कुरालाई हेर्दाखेरि प्राइभेट पब्लिक पार्टनरसिपलाई पनि हामीले अझै बढी प्रमोट गर्नुपर्छ र बिस्तारै यो कुराहरूलाई हामी अगाडि बढाउँदै गयो भने पक्कै पनि चेन्जेस देख्छ। किनभने हामीले बाहिरतिर हेऱ्यौँ भने लगभग फिनल्यान्डलाई अब वर्ल्डकै नम्बर 1 एजुकेसन भन्ने प्लेस भनिन्छ। सो त्यो एरियामा पनि तपाईँले हेर्नुभयो भने लगभग सबै स्टुडेन्टहरूले इक्जाम्स पनि तपाईँलाई कम्प्युटरमै दिने बानी परिसकेको छ। सो अब उनीहरू उल्टो जान थालिसकेको छ। सो उहाँहरूको के प्लानिङ छ होइन, स्टुडेन्टलाई त्यो 100% डिजिटलमै लानुपर्छ भन्ने पनि छैन, केही केही लेख्न पनि आउनुपर्छ, केही केही गर्नु पनि पर्छ भन्ने कुरा पनि आउन थालिसकेको छ। सो यो सबै ठाउँ र प्रवेशको पनि डिफ्रेन्सेसले गर्दा पनि भइरहेको हो। सो हामी अहिलेसम्म त्यो लेभलमै पुगेका छैनौँ कि जुन हामीले त्यो कुरा गर्छौँ, तर मलाई लाग्छ हामीले एउटा पोलिसीमा पनि ध्यान दिनुपर्ने जरुरी छ र जुन पोलिसी बनाउँदाखेरि यस्तो पोलिसी बनाऊँ जुन हाम्रो ठाउँलाई सुट गर्छ र हाम्रो प्लेसलाई सुट गर्ने हिसाबले पोलिसीहरू बन्नुपर्छ र हामी वेट पनि गरिराख्ने होइन कि पोलिसी आउँछ अनि बल्ल काम गर्ने भन्ने पनि होइन। हामीले जुन ठाउँबाट सक्छौँ, जसरी सक्छौँ, आफ्नो ठाउँलाई उठाउने चाहिँ काम गर्नुपर्छ। Thank you.
धन्यवाद। मैले अब उहाँ सरलाई सोधेँ जनज्योति, अब यो कलेजहरूले चाहिँ समुदायमा रहेका यो डिजिटल शिक्षाको माध्यममा समुदायमा रहेका अरू चाहिँ काम गर्दै सिक्दै गर्न चाहनेहरूलाई यो डिजिटल माध्यमबाट चाहिँ जोड्न सक्छ कि सक्दैन होइन? अहिले त गुरुहरू पछाडि होलान् चाहिँ विद्यार्थीहरू एआईसँग सोध्न थालिसके हरेक प्रश्नको उत्तर। त्यस्तो उपदामा त सकिनुपर्ने हो। त्यसको लागि चाहिँ के गर्नु पर्ला? छोटो 1 मिनटमा जवाब दिनु।
हुन्छ, धन्यवाद। सकिन्छ, नसकिने भन्ने कुरै छैन। कलेजहरू हामीहरूले रेगुलर सिलेबस बाहेक नन क्रेडिट कोर्सहरू, आउटरिच प्रोग्रामहरू पनि गर्छौँ हामीले। यो चाहिँ मलाई यहाँ मेयर साहब, डाक्टर साहबले भनिरहँदा के कुरा याद आयो भने, जस्तै तपाईँको नगरपालिकाभित्र क्याम्पसहरू होला, उहाँहरू पढाउने सरहरू हुनुहुन्छ अथवा IT कोही हुनुहुन्छ, नभए नगरपालिकामा एकजना IT officer त पक्कै हुन्छ। उहाँहरूले चाहिँ त्यो मेन पावरलाई आफ्नो लोकल, हामी जुन कम्युनिटी सरकारी स्कुल विद्यालयहरूमा त मेन पावर र पैसाको कुरा के के होला होइन, अघि हाम्रो महतो सरले भन्नुभयो, हाम्रो यहाँ जनताका सरले, उहाँहरू युज गरेर डिजिटल लिट्रेसी बनाउन सकियो र उहाँहरूलाई मोनिटरिङ पनि गर्नु पऱ्यो क्या। हामीले लगानी त गर्छौँ तर मोनिटरिङ भएन भने के हुँदो रहेछ भने गएर सिक्ने, ए भत्ता खाने भन्ने, पछि इम्प्लिमेन्टेसन पाटोमा चाहिँ हाम्रो सामुदायिक संस्थाहरूमा चाहिँ अलिकति त्यो बढी देखिन्छ। त्यसलाई मोनिटरिङ गर्न सकियो भने मजाले गर्न सकिन्छ। र हामी जस्ता क्याम्पसहरूलाई तपाईँहरूले विज्ञको रूपमा IT man power लिएर पनि चलाउन सक्नुहुन्छ। यसमा हामीले गरिराखेका पनि छौँ, गर्न सकिन्छ।
Thank you. अब हाम्रो चेयरपर्सन आउनु भएन? आउनु भएन? अब मैले धेरै धेरै कुराहरू हामीले यहाँ छलफल गऱ्यौँ, मैले भन्दाखेरि पनि धेरै कुरा छलफल गऱ्यौँ। डिजिटल मधेस बनाउनको निम्ति अथवा शिक्षामा यो डिजिटलको माध्यमबाट शिक्षामा चाहिँ क्रान्ति ल्याउनको निम्ति हाम्रा के के सम्भावना छन्, के के चुनौती रहेछन्, अनि हामीले के गर्दा चाहिँ यो उपलब्धि चाहिँ हासिल गर्न सक्छौँ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ, गहनै छलफल गऱ्यौँ होला जस्तो लाग्छ। अब यहाँहरूबाट केही प्रश्नहरू छन् भने, मैले छुटाएका केही प्रश्नहरू छन् भने एक दुईजना यो माइक लगेर उहाँलाई दिन्न।
सबैजना नमस्कार। मेरो नाम राकेश कुमार झा। म महोत्तरी गाउँपालिकामा सूचना विगत 6 वर्षदेखि सूचना प्रविधि अधिकृत पदमा कार्यरत छु। मेरो एउटा यो शिक्षा सम्बन्धी यहाँ विचार चलिरहँदा हामीहरूले इन्जिनियरिङ फिल्डमा गर्दाखेरि यहाँ इन्जिनियरिङ फिल्डमा त धेरै फिल्डहरू छन्, तर नेपालमा सबभन्दा बढी सिभिल फिल्डमा यहाँ जब पनि छ, अपर्च्युनिटी पनि छ। त्यो बाहेक अरू फिल्डहरूमा म हेर्दिनँ अपर्च्युनिटीहरू। त्यस्तै IT फिल्डमा पनि हामीहरू अपर्च्युनिटी हेर्दैनौँ। हाल हामी 6 वर्षदेखि IT अफिसरमा हरेक स्थानीय तहमा छौँ, तर हाम्रो त्यति युटिलाइजेसन भएको छैन। जुन हाम्रो अहिले जुन हाम्रो प्रोग्राम त पिएलजेसीको प्रोग्राम मार्फत छ, जुन कि फरेन कन्ट्रिब्युसनबाट चल्दैछ। अब डिजिटल मधेसको कुरा हुँदाखेरि हाम्रो मधेस प्रदेशमा सबै स्थानीय तहमा 136वटा छ भने 100मा चाहिँ 100 जति माथिभन्दा IT अफिसरहरू छ, तर उहाँहरूको त्यति युटिलाइजेसन भएको छैन। र यो कुरा यो IT पढेका मान्छेहरू IT त पढ्छन्, तर त्यो सबै बाहिर जाने हुन्छ। यो मधेस प्रदेशको नीतिमा IT पार्कहरू, यो पार्क बनाउने त्यो मात्रै नीति रहेछ। यो युटिलाइज कसरी गर्ने, यसलाई पढाइलाई प्रोडक्टिभ कसरी बनाउने, त्यहाँ बजेट हाल्नुपर्छ कि कसो के के गर्नुपर्छ भने त्यहाँ हरेक स्थानीयमा 10-12वटा सामुदायिक स्कुल छ, त्यहाँ कम्प्युटर होला, त्यो पक्कै पक्कै न पक्कै कम्प्युटर किनेर राखेको होला, त्यहाँ इन्फ्रास्ट्रक्चर नभए पनि कम्प्युटर किनेर राखेको होला, त्यसको म्यानेजमेन्ट छैन, त्यहाँ टिचर छैन त्यहाँ। यहाँ एक हिसाबले त्यो IT सम्बन्धी फिल्डमा भनेपछि हल्का नेगेटिभ नै हेरेका छन् हल्का। अब पढेको मान्छेहरूले अब युटिलाइज कहाँ गर्ने भनेपछि अब काठमाडौँमा अब धेरै साथीहरू बसिरहेका छन्, बाहिरका काम गरिरहेछन्, राम्रै कमाइरहेछन्। नेपालमै अस्ति मैले पढेको अनुसार अब बिलियन डलरभन्दा बढी भित्राइसक्यो उहाँहरूले। उहाँहरूले जसले जसले अपर्च्युनिटी पाए उहाँ काम गरिरहेछन्। हामीहरूले अहिले स्थानीयमा काम गरिरहेछौँ, अरू मान्छेहरू सब विदेशी गइरहेछन्। अब यहाँ पढेर काम गर्ने वातावरण नेपालमा छैन। हामी त्यो काठमाडौँ बस्ने मान्छे पनि सर्भिस बेस छ, त्यहाँ काठमाडौँ यहाँ युएसमा कुनै सर्भिस गयो भने उहाँहरूको पनि जब जान्छ। अहिले जस्तै अब के भन्छ यो युएसएड सकिने बित्तिकै धेरैजनाको जब गएको थियो नि त। त्यही हिसाबले यहाँ मधेस प्रदेशमा IT सम्बन्धी काम गर्नेले कुनै वर्क प्लेस छैन। जो म यहाँ घरमै बसेर काम गर्नु पऱ्यो भने मलाई घर छोडेर काठमाडौँ जानुपर्छ, अरू छैन यहाँ। अझै अस्ति झा सरले भन्नुभएको थियो त्यो अफलाइन काम गर्ने पनि छैन यहाँ। यहाँ नगरपालिकामा काम गर्ने नीति कस्तो छ भने त्यहाँ अफिसै जानुपर्छ, त्यहीँ बसेर काम गर्नुपर्छ। अफिस हामी कस्तो त्यहाँ महसुस गर्छ भने आउट अफ प्लेस महसुस गर्छौँ क्या त्यहाँ, हामी त्यहाँ बिलोङ गर्दैनौँ, त्यस्तो महसुस भइरहेछ त्यहाँ पालिका स्तरमा। त्यहाँ मलाई के लाग्छ भने मधेस प्रदेशको नीतिमा नै त्यहाँ परिवर्तन गर्नुपर्छ मलाई जस्तो लाग्छ कि त्यहाँ प्रशासन धेरै हाबी भयो जस्तो मलाई लाग्छ। यो मैले एउटा मेरो कटाक्षै भयो, मेरो प्रशासन हाबी भएको। हामी भन्छौँ घर घरमा सुविधा चाहिन्छ त, अब त तपाईँ घर घरमा जान सक्नुहुन्न, त्यो एउटा डिजिटल प्लेटफर्म हुन्छ त्यहीँबाट उपलब्ध हुन्छ। तर डिजिटल प्लेटफर्म चलाउनेको अब आइटीका मान्छे चाहिन्छ तपाईँहरूलाई, तर उहाँहरूलाई तपाईँहरूले प्राथमिकतामा राख्नु भएको छैन। हस्, धन्यवाद।
मेरो नाम नरेश दास, म क्यान मधेस प्रदेशको उपाध्यक्ष हुँ, घर सर्लाही हरिओम। मेरो प्रश्न म्यामसँग रिलेटेड छ। म्यामको वक्तव्य मैले पुरै ध्यान दिएर सुनिरहेको थिएँ र मैले नोट गरेको छु। म्यामले के भन्नुभएको थियो भने हामीले प्रदेश लेभलमा प्रदेशले के गर्दैछ भन्दा कलेज लेभलदेखि लिएर विद्यालयका सरकारी भनौँ न गभर्मेन्ट स्कुलकालाई मात्रै प्राथमिकतामा राखेर काम बढाएका छौँ भने प्राइभेट बोर्डिङ स्कुलमा पढ्ने विद्यार्थीहरू विदेशबाट आएका हो त? उनीहरू पनि त नेपालकै जनशक्ति हुन्। उनीहरूले यो शिक्षाबाट कसरी वञ्चित हुन सक्छन् र कसरी हामी पार्न सक्छौँ? यसको जवाब म्यामले दिनुपर्ने भयो। मेरो अर्को प्रश्न छ, सँगसँगै जोडिहालौँ, हाम्रो मेयर साहबलाई छ। मेयर साहबले के भन्नुभयो भनेदेखि स्थानीय तहमा रहिरहँदाखेरि अनुमतिको लागि के गर्नुपर्छ, हामी अध्ययन गरेका छौँ, हामीसँग सोध्नु पर्यो, त्यसपछि हामी अनुमतिको लागि फरवार्ड गर्छौँ। हुनसक्छ तपाईँले नदिएर त ऊ सांसदलाई गुहार्न गएको होला नि त, यस्तो पनि त हुनसक्छ। यसको लागि प्रश्न जवाब पाऊँ। धन्यवाद।
मेरो नाम रञ्जित कुमार वर्मा, म गौशाला नगरपालिकाको IT officer. प्रश्न मेरो म्यामलाई छ। खासमा यो नीति बनाउँदै गर्दाखेरि हामी IT ब्याकग्राउन्डको कर्मचारी पनि भयौँ र स्टुडेन्ट पनि भयौँ र स्थानीय पालिकामा काम गर्दै गर्दाखेरि हाम्रो के अनुभव छ भने म पनि विगत 7 वर्षदेखि गौशाला नगरपालिकामा IT अफिसरको रूपमा कार्यरत छु। काम गर्दाखेरि आइटीलाई कति प्रायोरिटी दिनुभएको छ? हामीले डिजिटल मधेस भन्यौँ, डिजिटल मधेस बनाउनलाई IT man power चाहिन्छ, यो कम्पलसरी हो भने प्रदेशको नीतिमा IT एक्सपर्टिजहरू, IT man पावरहरूलाई कहाँ कहाँ सम्बोधन गर्नुभएको छ? एउटा कुरा। हाम्रो यो IT officer जुन सङ्घीय मामिला मन्त्रालयबाट PLGSP कार्यक्रम जुन USAID को सहकार्यमा हामीलाई एउटा सहजीकरणको लागि मात्रै तोकिएको छ, यो पालिकालाई डिजिटल बनाउनलाई या डिजिटल मैत्री बनाउनलाई सहजीकरणको लागि तपाईँलाई नियुक्त गरिएको छ। पालिकाले तपाईँलाई 25% तलब दिनेछ र मन्त्रालयले 75% तलब दिनेछ। यो गर्दै गर्दाखेरि यदि हरेक पालिकालाई यदि मेन पावर साँच्चीकै चाहिने हो भने के यसलाई अरू कर्मचारी जस्तो एउटा नियुक्ति गरेरै पठाइदिन मिल्दैन? लोकसेवाबाट भ्याकेन्सी गर्न मिल्दैन? First question. अर्को क्वेसन, ठिक छ, तत्कालको लागि हो भने करारमै व्यवस्थापन गरियो त, कार्यक्रम वाइज पनि गरियो भने के PLGSP विदेशी संस्थाले मात्रै अनुभूति गर्न सक्छ कि हाम्रो देशमा IT मैत्री बनाउनुपर्छ पालिकालाई, त्यसलाई ल्याउनुपर्छ भने के हामी आफै सक्षम छैनौँ र एउटा मेन पावर खडा गर्नको लागि हरेक पालिकामा? हाम्रा धेरै कर्मचारीहरू अरू सेक्टरका जहाँ आवश्यकता नभएको ठाउँमा पनि छ, कर्मचारी छ, बढी पनि छ होला कहीँ हेर्नुभयो भने राम्रोसँग, तर के IT एउटा मात्रै गर्नलाई पनि यति च्यालेन्जेस छ प्रदेशसँग जो गर्न सक्दैन? र भएकालाई ल ठिक छ, भएकालाई हाम्रो हालै सेवा ऐन बन्यो, भएकालाई जो करारमै 7 वर्षदेखि 8 वर्षदेखि कार्यरत छ IT ब्याकग्राउन्डमा, उसले आफ्नो उमेर हद गुमाइसक्यो, काम गरिसक्यो, उसले ऐनमा हामीलाई त केही सम्बोधन त्यस्तो गरेन, के हुने हो उसको भविष्य के हुने हो त्यो पनि थाहा छैन। के सधैँ कार्यक्रममै बसेर काम गर्ने हो कि पालिकाले एउटा तलब पनि एक ठाउँबाट भइदिए त हुन्थ्यो नि। हाम्रो पीडाको रूपमा राखिरहेको छु यो कुरालाई। यो मैले सायद देशभरिकै IT अफिसरहरूको पीडा यहाँ राखिदिएँ, यो प्लेटफर्म पाएर मैले राखेको हो। सायद सम्बन्धित ठाउँमा यो कुरा पुगोस् र हालै जुन संशोधन प्रस्तावको लागि जुन खुलाउनु भएको छ नीति प्रदेशको, त्यसमा केही एड्रेस होस् र साँच्चीकै मेन पावरलाई तपाईँहरूले सुरक्षित गर्नुभयो भने र मेन पावरलाई स्थायित्व गर्नुभयो भने मात्रै यो डिजिटल प्लेटफर्म गर्न सहजीकरण हुन्छ, अझै राम्रोसँग गर्न सकिन्छ हामीले लागेको छ। यतातिर चाहिँ प्रदेशको ध्यान जाओस् र जहाँ जहाँ हाम्रो IT एक्सपर्टहरू या IT अफिसरहरू कार्यरत छन् कि उनीहरूलाई चाहिने प्लेटफर्महरू छ कि प्रदेशको नीति होस् या अरू कुनै नीति होस्, IT सम्बन्धी नीति बनाउँदाखेरि के IT एक्सपर्टिजसँग के राय सल्लाह लिने गरेको छ राम्रोसँग या छैन, या बिना IT ब्याकग्राउन्डले चाहिँ IT ब्याकग्राउन्डको पोलिसी बनाइरहेछ, त्यतातिर ध्यान जाओस्। धन्यवाद।
अलि छोटो भन्नुहोस् है, हामीले पहिले नै धेरै समय गुमाइसकेका छौँ।
नमस्कार सम्पूर्णमा। सर, मेरो क्वेसन के छ भने हामीले अघिदेखि मतलब यो प्यानलमा डिस्कसन के भइरहेछ भने म्यान पावरको कमी। यहाँबाट कुरा मात्र के आयो कि म्यान पावरको कमी छ, तर एज ए होल मैले भन्नुपर्दा के हो भने हामीसँग म्यान पावरको कमी छैन, हामीले युटिलाइजेसन गर्न सकिरहेका छैनौँ। हरेक पालिकामा, हरेक स्थानीय तहमा IT officer राखिएको छ, तर हामीले के त्यो IT अफिसरको युटिलाइजेसन गरिरहेछौँ? छैनौँ। मलाई लाग्छ कि हामीले त्यसको नलेज र त्यससँग उसँग भएको जुन रिसोर्सेस छ भित्र, त्यो हामीले युटिलाइज गर्न सकेका छैनौँ। यदि जुन एजुकेसनको कुरा भइरहेछ, हेल्थ सेक्टरको कुरा भइरहेछ, एग्रिकल्चरको कुरा, यो सबैलाई डिजिटाइज गर्ने हो भने यदि त्यो पालिकामा IT officer छ भने त्यो IT अफिसरलाई रोल एन्ड रेस्पोन्सिबिलिटी दिएर पनि त गर्न सकिन्छ नि त। त्यो रोल एन्ड रेस्पोन्सिबिलिटी हामीले दिन सक्नु पर्यो, अथवा त्यो IT अफिसरले जति पनि स्कुल्सहरू छन् त्यो स्कुल्सहरूलाई म्यानेज गर्ने उनी IT अफिसरको अन्डर एक दुईजना सहयोगीहरू राखेर सबै पालिकाका एजुकेसन सेक्टरलाई कसरी राम्रो गर्ने, एग्रिकल्चर सेक्टरमा IT digitisation कसरी गर्ने, यो सबै कुरा त्यहाँबाट सम्भव हुन सक्छ जस्तो मलाई लाग्दछ। धन्यवाद।
अब हाम्रो म्यामलाई थोरै एउटा प्रश्न आएको छ, त्यो छोटो जवाब दिनु।
हजुर, धन्यवाद प्रश्नको लागि। प्रश्न उठेपछि बल्ल थाहा हुन्छ कि समस्या कहाँ कहाँ रहेको छ भनेर। सर्वप्रथम त प्रदेश नीति तथा योजना आयोगमा स्वयं IT officer भनेर पहिला थिएन, एकजना कर्मचारीले हेर्नुहुन्थ्यो अलिअलि कम्प्युटर नलेज भएको, र त्यही भएर पनि होला हाम्रो वेबसाइट त्यति अपडेट पनि देखिँदैन थियो। र म यहाँ आउनु अगाडि राष्ट्रिय योजना आयोगमा पनि कार्य गरेर आएको हुँ र त्यहाँको IT एकदमै दुरुस्त रहेको थियो। केही पनि प्रब्लम हुँदा हामी डाइरेक्ट फोन गरेर IT officer अथवा IT हेर्ने सेक्टरलाई बोलाइहाल्थ्यौँ तुरुन्तै र सल्भ गरिहाल्नुहुन्थ्यो। अब त्यस्तै किसिमको सेवा मैले यहाँ पनि खोज्दाखेरि तुरुन्तै नभए पनि अलि ढिलै रूपमा पनि बल्ल बल्ल हामीले चाहिँ हाम्रो वेबसाइटहरू बनाएर एउटा हाम्रो पनि कर्मचारी कम्प्युटर इन्जिनियर नै हुनुहुन्छ, उहाँ चाहिँ अफिसर नै हो, भर्खर प्रदेश लोकसेवा आयोग पास गरेर हाम्रो नीति तथा योजना आयोगमा कार्यरत हुनुहुन्छ हामीसँगै। आज आउनुभएको थियो, गइसक्नुभएछ के अरे। र अब गाउँपालिकाहरूमा पनि IT अफिसरहरूलाई अलिकता अवहेलना भएको कुराहरू यहाँहरूबाट सुन्न पाइयो। र अहिले त वास्तवमा भन्नुपर्ने हो भने डिजिटल युगमा IT officer अथवा IT जानेका, कम्प्युटर जानेका व्यक्ति त मुटु नै हुन्, किनभने जब जब टेक्नोलोजी विस्तार हुँदै जान्छ हामी सबैलाई त्यसको अवगत हुँदैन। अपडेट हुनको लागि हामीले IT officer अथवा कम्प्युटर स्किल्ड पर्सनलाई नै बेला बेला फोन गरेर बोलाएर हुन्छ कि एकछिन आफू सामु राखेरै हुन्छ सिक्ने गर्छौँ र उहाँहरूको नलेज एकदमै इम्पोर्टेन्ट पनि रहेको छ। अब यो कुरा सबैतिर डिजिटल पुरै प्रचुर मात्रामा गइ नसकेकोले अहिले यहाँहरूको अवस्था त्यस्तो होला भन्ने मेरो दृष्टिकोण। र जब पुरै डिजिटलाइज हुन्छ, हरेक डकुमेन्ट पनि टेबल टेबलमा नलगेर डिजिटलबाटै एप्रुभ हुने सिस्टमहरू हुँदै जान्छ। अझ डिजिटलाइजेसन पारदर्शिता गर्नको लागि हरेक तहमा जस्तै क्याबिनेटमा पनि सुरु गर्ने कुराहरू र अब दर्ता गर्ने किसिमका कुराहरू पनि यदि पूर्ण रूपमा हुन थाल्यो भने चाहिँ IT officer अथवा कम्प्युटर जानेका व्यक्तिलाई कसैले पनि हेला गर्ने दृष्टिकोणले हेर्दैन, बरु एकदमै मिठो बोलेर स्वागत नै गर्ने र इज्जत नै गर्ने पनि गर्छन्। र त्यो मान्छेको नेचरमा भर पर्छ, सबैजनाले त्यस्तो गर्दैन पनि होला र वातावरणले इफेक्ट गर्ने हो। त्यसकारण वर्किङ इन्भाइरोमेन्ट हामी आफैले बनाउने हो, हरेक व्यक्तिले बनाउने हो। र अब तितोलाई पनि मिठो कसरी आउन थाल्छ भन्ने कुरो चाहिँ दुईतिरैबाट पहल हुनुपर्छ। यहाँहरूले पनि एकदमै राम्रो सहकार्य गर्नुहुन्छ भन्ने पनि मैले आशा र शुभकामना दिइरहेको छु र यहाँहरूको वातावरण राम्रो हुँदै जाओस् भन्ने मेरो कामना पनि रहेको छ। र डिजिटलाइज भइसकेपछि यहाँहरूको सुविधा, यहाँहरूको आवश्यकता हरेक व्यक्तिलाई पर्नेछ।
त्यसको सम्मान गर्न चाहन्छु। र अघि निजी विद्यालयका कुरा मैले कुरा राख्दाखेरि सरकारी र निजी भनेर भनेको थिइनँ होला, किनभने हामीले शिक्षा नीति बनाउने क्रममा विभिन्न किसिमका छलफलहरू गरेका थियौँ। त्यो छलफल गर्ने क्रममा निजी विद्यालयलाई, सामुदायिक कलेजहरूलाई, प्राइभेट कलेजहरूलाई पनि बोलाएर उहाँहरूको रायहरू लिएर त्यो शिक्षा नीति तयार भएको छ र शिक्षा नीति एउटा दस्तावेज भयो। अब त्यसमा टेकेका कुराहरूको लागि गाइडलाइन बनाएर अगाडि बढ्नुपर्छ। त्यसको लागि चाहिँ अब बिस्तारै पहल हुने हो र यहाँहरूको जोरसोर पनि तातिएर आउनु पर्यो, किनभने मन्त्रालयमा अनेक कामको चाप हुन्छ, कुनलाई प्रायोरिटी दिने त आवाजले नै हो। त्यसकारण चाहिँ अब त्यो हजुरहरूको कुरालाई त्यहाँ कहाँसम्म समेटेको छ त्यसलाई टेकेर कस्तो किसिमको गाइडलाइन बनाएर अगाडि बढ्नुपर्छ त्यतातिर पनि भनिहाल्नुभयो भने मैले पनि एकपल्ट आफूले अध्ययन गरेर हेर्नेछु र यहाँहरूले पनि पहल गर्नुहोला आफै पनि एकपल्ट भन्दै आफ्नो मलाई लाग्छ सबैको आन्सर गरेँ होला। धन्यवाद।
धेरै धेरै धन्यवाद। अब यो सेसनको लगभग हामी अन्तमा आइपुगेका छौँ। यो अन्तमा आइपुग्दाखेरि मलाई चाहिँ के लाग्यो भने म चाहिँ निकै उत्साहित भएँ। हामीसँग जनशक्तिको कमी पनि रहन्छ, यत्रो डिस्कसन गरेर थाहा पाइयो। हामीसँग उपकरणको कमी पनि होइन रहेछ, हामीसँग थोरै व्यवस्थापनको चाहिने समस्या रहेछ अनि अलि बढी चाहिँ इच्छा शक्तिको कुराहरू छ। यो व्यवस्थापन र इच्छा शक्तिलाई चाहिँ हामीले मिलाउन सक्यौँ भने यो मधेस प्रदेशमा साँच्चै हामी डिजिटल सिकाइको माध्यमबाट शिक्षामा क्रान्ति ल्याउन सक्ने नै रहेछौँ। म चाहिँ उत्साहित भएँ। यो अरू अब सम्बन्धित सरोकारवालालाई अगाडि राखेर हामीले यो कुरा गरिराखेका छौँ र केही वर्षमा, अब यो तत्काल हुने कुरा होइन, केही वर्षमा यो मधेस प्रदेश पनि अहिले जसरी चाहिँ हामी शिक्षामा मानव विकास सूचकाङ्कमा हामीलाई चाहिँ हामी तल छौँ, भोलिका दिनमा चाहिँ हामी चाहिँ अरू प्रदेशको अगाडि चाहिँ ठेटसारो गरेर म मधेस प्रदेशको मेरो शिक्षा चाहिँ मेरो प्रदेशमा शिक्षाको यति प्रतिशत अथवा मानव सूचकाङ्कमा हामी तिमीहरूभन्दा माथि भनेर धाक लगाउने दिन अब टाढा छैन। अब हाम्रो इच्छा शक्ति हुनुपर्यो, हामी बनाउन सक्छौँ, हामी बनाउँछौँ मधेस भन्ने चाहिँ इच्छा शक्ति हुनुपर्यो भन्ने मैले कन्क्लुजन निकालेँ। हस् त धन्यवाद। प्यानलिस्टलाई यत्रो चाहिँ समय दिनुभयो, महत्त्वपूर्ण चाहिँ विचारहरू व्यक्त गर्नुभयो, त्यसको लागि धन्यवाद।